विद्यार्थीहरू बीचको प्रतिस्पर्धा र नतिजाका कारण के विद्यार्थीहरू साँच्चीकै खुसी हुन पाएका छन् त? के विद्यार्थीहरूले जीवनको मूल्य, मानव सम्बन्धको मूल्य, प्रकृतिका वस्तुहरूको मूल्य र तिनको उपयोगिता अर्थपूर्ण तरिकाले व्यवहारमा ल्याएका छन् त? यिनै पक्षलाई व्यवहारिक कार्यान्वयनमा ल्याउन नवलपरासी पूर्वको मध्यबिन्दु नगरपालिकाले खुसी पाठ्यक्रम बनाएको छ। खुसी पाठ्यक्रम कार्यान्वयनमा आएको पनि एक वर्षभन्दा बढी भइसकेको छ। एक शैक्षिक सत्रको अवधिमा खुसी कक्षा चलेपछि यस पाठ्यक्रमका उद्देश्य अनुसार विद्यार्थीमा आत्मविश्वास त बढेको छ नै, अभिभावकको अनुहारमा पनि खुसी प्रष्ट झल्केको छ। मध्यबिन्दु नगरपालिकाका 65वटा विद्यालयमा हरेक दिन पहिलो घन्टी खुसी कक्षा सञ्चालन हुन्छ। खुसी कक्षामा भेटिएका सबै विद्यार्थीको हातमा खुसी विषयको किताब भने हुँदैन, तर अनुहारमा भने खुसी प्रष्ट देख्न सकिन्छ। उनीहरू ध्यानका क्रियाकलापबाट आफ्नो कक्षा सुरु गर्दछन्। यसलाई उनीहरूले माइन्डफुलनेस भनेर भन्ने गरेका छन्। यो प्रक्रिया 5 मिनटसम्म चल्छ। त्यसपछि ध्यानपूर्वक कसरी सुन्ने, कसरी बोल्ने, कसरी हेर्ने, कसरी हिँड्ने, कसरी सजगता अपनाउने जस्ता गतिविधिमाथि चर्चा गर्दछन्। यो प्रक्रिया 15 मिनटसम्म चल्छ। यसपछि शिक्षक विद्यार्थीबीच अनुभव आदान प्रदान गर्दछन्। यस कक्षामा विशेष गरी जीवन जिउने कला सिकाइन्छ। मानवीय मूल्यको स्थापनाका लागि प्रेरणादायी कथाहरू पनि शिक्षकले सुनाउने गर्दछन्। खुसी कक्षा लिन थालेपछि जनता सिद्ध अमर माध्यमिक विद्यालयमा कक्षा 6 मा पढ्ने विद्यार्थी ऋतु श्रेष्ठको चिन्ता र तनाव हट्न थालेको छ।
खुसी कक्षा लिइसकेपछि आफ्नो मनलाई शान्त आनन्द मिल्छ। अनि के भन्छ, केही बिहानैदेखि हामीलाई केही चिन्ता स्ट्रेस छ भने त्यो पनि हटेर जान्छ र एकदमै खुसी महसुस हुन्छ।
यसपछि हामी हर्दियामा रहेको जनता माध्यमिक विद्यालयमा पुग्यौं। त्यहाँ चौरमा भेटिएका संस्कार भट्टराईले खुसी कक्षा लिन थालेपछि पढाइमा रुचि र ध्यान बढेको बताउनुभयो।
खुसीले पनि फर्स्ट पिरियडमा चाहिँ माइन्डफुलनेसले गर्दाखेरि अब कति विषयको होमवर्क गरेको हुँदैन, कतिको पढेको हुँदैन। अब त्यो सुरुमा माइन्डफुलनेस गरेपछि चाहिँ त्यो स्ट्रेसहरू चाहिँ जान्छ, माइन्ड चाहिँ फ्रेस हुन्छ, पढाइमा पनि धेरै ध्यान जान्छ। खुसीले गर्दा चाहिँ अलि ध्यान धेरै गराउँछ, पढाइमा पनि मन लाग्छ पढ्नलाई।
खुसी कक्षा सञ्चालन भएपछि विद्यार्थी मात्र होइन, अभिभावक पनि उस्तै खुसी भेटिए। अभिभावक बसन्ती महतोलाई भेट्दा उहाँको अनुहारमा खुसी झल्किन्थ्यो। उहाँको छोरी कक्षा 5 मा पढ्नुहुन्छ। अहिले छोरीको दैनिकीमा आएको व्यवहारिक परिवर्तनले उहाँलाई धेरै सहज बनाएको छ।
अनि नानी चाहिँ पहिला चाहिँ भनेको केही पनि मान्थेन। अहिले चाहिँ यो हाम्रो के अरे हाम्रो खुसीको ऊ किताब ल्याइसकेपछि अहिले चाहिँ राम्रो ऊ गर्छ, भनेको मान्छ, आफ्नो काम आफै गर्छ सबै थोक होइन। अब के अरे कपी किताबहरू मिलाउने पहिला त फाल्ने लथालिङ्ग गर्थे, अहिले चाहिँ त्यस्तो गर्दैन, फाल्दैन। अहिले चाहिँ अब यो गरिदेऊ नानी भनेपछि गरिदिन्छ। अब खाना पकाउन पनि सिकिसक्यो, घर आँगन सबै बढाएको छ, अहिले सफा सुग्घर धेरै गर्छ। पहिला भनेको एउटा मान्थेन, जे चाहियो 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 भन्थ्यो, अहिले चाहिँ त्यस्तो भन्दैन, मान्छ। अहिले यति यति छ बजेट भनेपछि म सक्दिनँ गर्न अहिले भनेपछि अनि हुन्छ भन्छ। धेरै थोकमा मान्छ, अहिले धेरै चेन्ज भएको छ। पढ्नलाई पनि अलिकति पहिला मान्थेन, होमवर्क गर भन्दा किचकिच गर्थे, अहिले फेरि त्यस्तो गर्दैन, मुख मुखै लाग्थ्यो, त्यो पनि लाग्दैन। राम्रो छ, अहिले सुधार भएको छ, धेरै धेरैभन्दा धेरै सुधार छ। मलाई पनि गाह्रो छैन। अहिले आफ्नो कपडाहरू यताउता मोजा रिबनहरू यताउता सबै धुन्छ आफै, स्कुलबाट जाँदा बित्तिकै मिलाएर राख्ने, धुने, यताउता गर्ने। अब अरूलाई कसरी गर्ने, पसल छ घरमा अनि पसल पनि हेर्छ।
अभिभावक सुजिता महतले आफ्नो छोरामा धेरै परिवर्तन आएको हामीलाई सुनाउनुभयो। समयमै गृहकार्य गर्ने, आफ्नो सरसफाइका काम आफै गर्ने, नियमित खाना खाने, अभिभावकलाई काममा सहयोग गर्ने गरेको अभिभावक महतले बताउनुभयो।
बाबु यहाँ टुकालामा पर्छ। अब यही हाम्रो खुसीको पाठ आयो, बेसरी ह्याप्पी छु म त।
तपाईँ धेरै खुसी देखिनुहुन्छ नि।
यो स्कुलमा खुसी पाठ ल्याएदेखिबाट म त खुसी नै छु। बाबुलाई धेरै चेन्ज आएको छ क्या, परिवर्तन आएको छ हाम्रो बाबुमा पनि। अहिले 6 वर्षको छ क्या हाम्रो बाबु चाहिँ, एकदम चेन्ज छ कि। पहिला कति अटेरी थियो, अति भनेको केही मान्थेन, पढ्नलाई कति गाह्रो थियो हाम्रो बाबुलाई। अहिले भनेपछि यहाँ स्कुलबाट पढेर गएपछि आफ्नो किताब आफै उस गर्छ, स्कुलमा के के भएको छ त्यो सबै सुनाउँछ कि बाबुले, स्कुलमा के पढायो के भइरहेको छ त्यो सबै सुनाउँछ हाम्रो बाबुले चाहिँ। अनि यो घर गएपछि खाजा खाएर आफ्नो किताब यो ड्रेसहरू खोलेर होमवर्क के छ त्यो गर्ने गर्छ कि हाम्रो बाबुले अहिले चाहिँ। पहिला गर्दैन, पहिला खालि खेल्नै खोज्थ्यो हाम्रो बाबु चाहिँ, अहिले चाहिँ त्यसरी गर्न खोज्छ कि। अनि नुहाउने धुवाउने यताउता आफ्नो आफै गर्छ हाम्रो बाबुले। नङ काट्ने गर्छ, नङ काटिदिनु भन्छ मलाई, मम्मी नङ काटिदिनु, नङ काटेर आउनुपर्छ, जानुपर्छ स्कुल त्यस्तो भन्छ बाबुले। अनि खानासाना पनि खान्छ, पहिला खाना पनि मान्थेन कि हाम्रो बाबुले त, यस्तो खुसी पाठ पढाएपछि होला सायद क्या, अहिले त खाना पनि खान खोज्छ बाबुले। अनि के अझै घर पनि बढालिन्छ कि आँगन बढालिन्छ हाम्रो बाबुले। भित्र लुगाहरू छिटल बिटल छन् त्यो मिलाएर राख्नुहुन्छ, यसरी राख्ने होइन नि मम्मी, खुसी पाठमा त हाम्रो टिचरले त यसरी मिलाएर राख्नुपर्छ भनेर हामीलाई सिकाउनु भयो भनेर त्यस्तो भन्छ कि बाबुले। अनि त्यो मिलाएर राख्छ बाबुले टक्क लाएर।
हिरा कुमारी महतो आफ्नो नातिनीको व्यवहारबाट खुसी हुनुहुन्छ। अहिले हजुरआमालाई आफूले जानेका कुरा नातिनीले नै सिकाउन थालेको महतको भनाइ छ।
अब मोबाइल पनि अब राम्रोसँग अहिले त, पहिला त चलाउँथेँ, अहिले त आमा म त चलाउँदिनँ, मोबाइल पनि चलाउँदिनँ भनेर भन्छ कि। म पनि अहिले धेरै कम गरेको छु सर, आँखा कम के अरे बिग्रिन्छ भनेर भन्छ कि नातिनीले, आमा मोबाइल पनि चलाउनु हुँदैन भनेर भन्छ कि। मलाई एकदमै शिक्षा दिन्छ कि नातिनीले।
शिक्षाको मूल उद्देश्य भनेको नै बालबालिकालाई असल बनाउनु, जिम्मेवार बनाउनु र खुसीपूर्वक जीवन व्यतीत गर्ने शैली सिकाउनु हो। बालबालिकाहरू खुसी नभएसम्म सिकाइ प्रभावकारी नहुने हुँदा खुसी पाठ्यक्रमलाई विशेष प्राथमिकतामा राखिएको मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारी बताउनुहुन्छ।
आज यो प्रचण्ड गर्मीको विषयमा हामीले गर्मी भयो भनेर कसै कुनै व्यक्तिलाई गाली गरिरहेछौँ, तर यो गर्मी बनाउने, यो प्रचण्ड धुप निर्माण गर्ने र आज प्रकृति बिगार्ने त मान्छेले गरेको नि। मान्छेको सजगता भएर नि त आज प्रकृति बिग्रिरहेछ भन्ने चाहिँ त मान्छेले सोचेन नि त। त्यसो भएर अबको बालबालिकालाई यो पृथ्वीसँग जोड्ने, यो प्रकृतिसँग जोड्ने, मानवतासँग जोड्ने, जीवजन्तुसँग जोड्ने, सम्बन्धसँग जोड्ने, परिवारसँग जोड्ने र एउटा सजगतापूर्वक ढङ्गले मानव जीवनलाई अगाडि बढाउने। आज मानव जीवनलाई राम्रोसँग हेर्नुभयो, अध्ययन गर्नुभयो भने सबैभन्दा यो तपाईँको हरेक चिजमा ध्वंस बनाउने भनेको कुनै पनि जीव होइन, त्यो मानव मात्रै हो। त्यसो भएको हुनाले हामी विद्यार्थीहरूलाई यो भावसँग जोडेर असल मानव बनाउने। त्यसो भएको हुनाले यसले हाम्रो खुसी मात्रै कुरा होइन, खुसी साथ पढ्ने, खुसी साथ अध्ययन गर्ने, खुसी साथ जिउने, खुसी साथ सम्बन्ध राख्ने, खुसी साथ चाहिँ तपाईँको अस्तित्वमा चाहिँ आफू अगाडि बढ्ने, यो खालको कुराले एजुकेसनमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
खुसी पाठ्यक्रमको कार्यान्वयनबाट यस पालिकामा 9200 बढी विद्यार्थीले मानवीय मूल्य र मान्यतालाई व्यवहारसङ्गत तरिकाले सिक्ने अवसर पाएका छन्। समाजमा नकारात्मक चिन्तन, असहयोग, तृष्णा, निराशा बढ्दै गइरहेको अवस्थामा मानिसलाई मानव हुनुको मूल्य सिकाउने, खुसीको लक्ष्य पहिलाउन सिकाउने, खुसी भएर पढ्न सहज बनाउने पाठ्यक्रम शिक्षा क्षेत्रमा अभिन्न तर नयाँ प्रयोग हो। बालबालिकाको व्यवहार परिवर्तनमा सहजीकरण गर्न मद्दत मिल्ने यस पाठ्यक्रमका विषय अरूका लागि पनि अनुकरण योग्य हुन सक्छन्।